संसारिकताले भरिएको हृदयले परमेश्वरको रहस्यलाई बुझ्न सक्दैन। त्यसकारण संसारिकताबाट जोगिनुहोस्। तर जब पवित्र आत्माले हाम्रो हृदय सफा गर्नुहुन्छ, शुद्ध पार्नुहुन्छ, तब हामीलाई ख्रिस्टको मन प्रकट हुन्छ। अनि तिमीहरूसँग यस्तो मन होस् जो ख्रिस्ट येशूसँग पनि थियो भनेर सन्त पावलले फिलिप्पीको चर्चलाई सिकाउनु। हामीसँग त्यो मन हुनुपर्छ। यो वचन चाहिँ ख्रिस्टको मन हुनेसँग सम्बन्धित छ। यसको अर्थ चाहिँ ख्रिस्टकै दृष्टि अनुसार संसारलाई हेर्नु, ख्रिस्टकै दृष्टि अनुसार मानिसहरूलाई प्रेम गर्नु र त्यस्तो प्रकारको जीवन जिउनु र ख्रिस्टकै नम्रता र क्षमामा एकअर्कालाई नम्र हुँदै क्षमा दिँदै क्षमा लिँदै अगाडि बढ्नु भन्ने चाहिँ यसको आशय हो। पवित्र आत्माले हाम्रो जीवनलाई चलाउँदा हामी ख्रिस्टका अनुयायी मात्र हुँदैनौँ, ख्रिस्टकै मन र स्वभाव धारण गर्ने मानिस बन्छौँ। अर्को भाषामा भन्नु पर्यो भने परमेश्वरका सन्तान बन्छौँ। यही नै क्रिस्चियन जीवनको उच्च लक्ष्य हो भनेर हामी विश्वास गर्ने मानिसहरूले जान्नुपर्छ कि परमेश्वरका गहिरा गहिरा कुराहरू पवित्र आत्माद्वारा प्रकट हुन्छन्। त्यो कुरा हामीले खोजी गरौँ। आत्मिक जीवन नभएसम्म परमेश्वरका सत्यताहरू मूर्खता लाग्छन्, जबसम्म हामी आत्मिक रूपमा अगाडि बढ्दैनौँ। पवित्र आत्मामा हिँड्दा हामीलाई ख्रिस्टकै मन प्राप्त हुन्छ। यहाँ त्यही लेखेको छ, यसैले निरन्तर प्रार्थनामा रहौँ, प्रार्थना गरौँ, पवित्र चर्चका संस्कारहरूमा सहभागी हौँ। विभिन्न पर्वहरू हाम्रो आइराखेका हुन्छन् र पवित्र आत्माको अगुवाईमा हाम्रो जीवनलाई समर्पण गरौँ। यसो गर्दा हामी आत्मिक विवेकमा अगाडि बढ्नेछौँ र ख्रिस्टकै मनलाई धारण गर्ने जीवनमा प्रवेश गर्नेछौँ। संसारिकताले भरिएको हृदयले परमेश्वरको रहस्यलाई बुझ्न सक्दैन। त्यसकारण संसारिकताबाट जोगिनुहोस्। तर जब पवित्र आत्माले हाम्रो हृदय सफा गर्नुहुन्छ, शुद्ध पार्नुहुन्छ, तब हामीलाई ख्रिस्टको मन प्रकट हुन्छ। अनि तिमीहरूसँग यस्तो मन होस् जो ख्रिस्ट येशूसँग पनि थियो भनेर सन्त पावलले फिलिप्पीको चर्चलाई सिकाउनु। हामीसँग त्यो मन हुनुपर्छ। यो वचन चाहिँ ख्रिस्टको मन हुनेसँग सम्बन्धित छ। यसको अर्थ चाहिँ ख्रिस्टकै दृष्टि अनुसार संसारलाई हेर्नु, ख्रिस्टकै दृष्टि अनुसार मानिसहरूलाई प्रेम गर्नु र त्यस्तो प्रकारको जीवन जिउनु र ख्रिस्टकै नम्रता र क्षमामा एकअर्कालाई नम्र हुँदै क्षमा दिँदै क्षमा लिँदै अगाडि बढ्नु भन्ने चाहिँ यसको आशय हो। पवित्र आत्माले हाम्रो जीवनलाई चलाउँदा हामी ख्रिस्टका अनुयायी मात्र हुँदैनौँ, ख्रिस्टकै मन र स्वभाव धारण गर्ने मानिस बन्छौँ। अर्को भाषामा भन्नु पर्यो भने परमेश्वरका सन्तान बन्छौँ। यही नै क्रिस्चियन जीवनको उच्च लक्ष्य हो भनेर हामी विश्वास गर्ने मानिसहरूले जान्नुपर्छ कि परमेश्वरका गहिरा गहिरा कुराहरू पवित्र आत्माद्वारा प्रकट हुन्छन्। त्यो कुरा हामीले खोजी गरौँ। आत्मिक जीवन नभएसम्म परमेश्वरका सत्यताहरू मूर्खता लाग्छन्, जबसम्म हामी आत्मिक रूपमा अगाडि बढ्दैनौँ। पवित्र आत्मामा हिँड्दा हामीलाई ख्रिस्टकै मन प्राप्त हुन्छ। यहाँ त्यही लेखेको छ, यसैले निरन्तर प्रार्थनामा रहौँ, प्रार्थना गरौँ, पवित्र चर्चका संस्कारहरूमा सहभागी हौँ। विभिन्न पर्वहरू हाम्रो आइराखेका हुन्छन् र पवित्र आत्माको अगुवाईमा हाम्रो जीवनलाई समर्पण गरौँ। यसो गर्दा हामी आत्मिक विवेकमा अगाडि बढ्नेछौँ र ख्रिस्टकै मनलाई धारण गर्ने जीवनमा प्रवेश गर्नेछौँ।